निधिको चित्रगुप्त चतुरतामाथि बालेनको साइलेन्ट भाइब्रेटले चर्चामा धनुषा–३। आफ्नै किल्लाका इँटा हल्लिँदा साख जोगाउनै मुस्किल। घर दैलोमा सेल्फी र चिया गफमा व्यस्त मनिष झा। धनुषाको चुनावी नतिजा कसको पोल्टामा? मधेसको हृदय मानिने जनकपुर धाम र त्यसलाई समेटेको धनुषा–३ को चुनावी सरगर्मीले यतिबेला मिथिला अञ्चलकै राजनीतिलाई तताएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको मैदानमा 45 जनाको भिड छ, तर यो भिडमा कोही विरासत जोगाउने दाउमा छन् त कोही नयाँ तरङ्ग ल्याउने सपनामा। कसैका लागि यो अस्तित्वको लडाइँ हो भने कसैका लागि परिवर्तनको हुटहुटी। रोचक त के छ भने यो चुनावी मैदानमा एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जहाँ सत्ताको स्वाद चाखिसकेका हेभीवेट नेताहरू र सामाजिक सञ्जालमा छाइएका भाइरल अनुहारबीच सिधा टक्कर देखिन्छ। धनुषा–३ मा नेपाली कङ्ग्रेसका पाका नेता विमलेन्द्र निधिको राजनीतिक विरासत सबैभन्दा ठूलो कसीमा छ। स्वर्गीय महेन्द्र नारायण निधिको राजनैतिक उत्तराधिकारी हुनुको गर्व र विद्यार्थी राजनीतिदेखि उपप्रधानमन्त्रीसम्मको अनुभव निधिको झोलामा छ। कायस्थ समुदायको चित्रगुप्त चतुरता र ग्रामीण भेगमा कङ्ग्रेसको पुरानो सङ्गठन उनको बलियो आधार हो। तर यसपालि निधिको बाटोमा काँडा उनकै आफ्नै दलभित्रको किचलोले उब्जाइदिएको छ। गगन थापा नेतृत्वको नयाँ कङ्ग्रेससँग निधिको मनमुटाव र जिल्लाकै प्रभावशाली नेता राम सरोज यादवसँगको चिसिएको सम्बन्धले उनको विरासतको किल्लामा केही इँटाहरू जरुर हल्लिएका छन्। टिकट गगनको हातबाट लिने तर उनलाई सभापतिका रूपमा स्वीकार्न नसक्ने निधिको इगोले कार्यकर्तामा अन्यलता सिर्जना गरेको छ। के निधिको पुरानो शानले यसपटक नयाँ पुस्ताको चुनौती धान्न सक्ला? यो प्रश्न जनकपुरका चिया पसलमा सबैभन्दा बढी सोधिने प्रश्न हो। निधिलाई टक्कर दिन मैदानमा उत्रिएकी एमालेकी जुली महतोको आत्मविश्वास पनि कम छैन। निवर्तमान सांसद र पूर्व मन्त्रीको छवि बनाएकी महतोले गत निर्वाचनमा देखाएको नतिजाले उनलाई कमजोर आँक्न मिल्दैन। एमालेको अनुशासित साङ्गठनिक ढाँचा, महिला र मुस्लिम समुदायमा उनको पकड जुलीका लागि जितको फर्मुला बन्न सक्छ। यद्यपि उनीमाथि लाग्ने परिवारवादको आरोप र एमालेका शीर्ष नेताहरू केही विवादास्पद अभिव्यक्ति दिने गर्छन्, त्यही अभिव्यक्तिले मधेसी मतदाताको मनमा कतै न कतै चिसो भने पसेको छ। तैपनि जुलीको सक्रियता र एमालेको क्याडर बेस भोटले उनलाई प्रतिस्पर्धाको अग्रपंक्तिमा उभ्याएको छ। तर यसपटकको चुनावी माहौलमा सबैभन्दा बढी चर्चा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मनिष झाको छ। ग्रासरुटमा सङ्गठन नभए पनि रासोपाको लहर र बालेन शाहको क्रेजलाई मनिषले आफ्नो हतियार बनाएका छन्। अब की बार बालेन सरकार र मधेसको प्रधानमन्त्री बालेन जस्ता आकर्षक नाराले युवा मतदाता माझ एउटा नयाँ आशा जगाएको छ। मनिषको शैली परम्परागत नेताहरूको भन्दा फरक छ। उनी जनताको दैलोमा पुग्छन्, सेल्फी खिच्छन्, चिया पिउँदै गफिन्छन्। पुराना नेताहरूले हामीलाई चिन्नु नै पर्दैन भनिरहँदा मनिषले भने चिनिनका लागि मरिहत्य गरिरहेका छन्। उनलाई काठमाडौँका मेयर बालेनको जनकपुर भ्रमणले थप ऊर्जा दिएको छ, तर मनिषका लागि आफ्नै बाटोमा स्पिड ब्रेक बनेका छन् स्वतन्त्र उम्मेद्वार दिवाकर शाह। पत्रकारिताबाट चर्चित भएका शाह युवाहरूको एउटा ठुलो हिस्सालाई आफूतिर खिचेका छन्, जसले अन्तत मनिष शाहकै स्वच्छ छविको भोट काट्ने डर पैदा भएको छ। यता मधेस आन्दोलनको राप र तापबाट उदाएका जनता समाजवादी पार्टीका प्रमेश शाह र राष्ट्रिय मुक्ति मोर्चाका राजीव झा पनि कम आँक्न सकिने पात्र होइनन्। जसपाको सङ्गठन र मधेस आन्दोलनमा परमेश्वरको सक्रियता उनको पुँजी हो। राजेन्द्र महतोको आशीर्वाद बोकेर आएका राजीव झा भने क्लोथ ब्याङ्क जस्ता सामाजिक कार्यका कारण ग्रासरुटमा लोकप्रिय छन्। साना दल र स्वतन्त्र उम्मेद्वारहरूको सङ्ख्या धेरै हुनुले पनि ठुला उम्मेद्वारको गणित बिगार्ने निश्चित छ। निधिको राजनैतिक चतुरता, जुलीको चुनावी व्यवस्थापन र मनिषको आक्रामक प्रचार शैली, यी तीन धारको भिडन्तमा कसले बाजी मार्ला त्यो त फागुन 21 ले नै बताउनेछ। तर यति चाहिँ पक्का छ कि यसपालि धनुषा–३ का मतदातालाई पुरानो र नयाँ मध्ये एक रोज्न त्यति सजिलो हुनेवाला छैन। जनकपुरको राजनीति अब जातीय समीकरणमा मात्रै सीमित छैन। यसमा बालेन क्रेज र युवा आक्रोशको मसला पनि उत्तिकै मिसिएको छ। यो चुनावी महासंग्रामले मधेसको आगामी राजनीतिक दिशा र नयाँ नेतृत्वको उदयलाई संकेत गर्ने निश्चित छ। कस्तो छ विगतको गणित? धनुषा 3 मा जनकपुरधाम उपमहानगरपालिकाका 17 सहित जम्मा 38वटा वडा पर्छन्। उपमहानगरपालिकाका 25वटा वडामध्ये 17वटा वडा, नगरायन नगरपालिकाका सबै 9वटा वडा, मुखियापट्टि मुसहर्निया गाउँपालिकाका सबै 6वटा वडा, धनौजी गाउँपालिकाका सबै 5वटा वडा र विदेह नगरपालिकाको एउटा वडा पर्छन्। धनुषा 3 मा स्थानीय तहतर्फ जनकपुर धाममा मेयर र उपमेयरसँगै 17 वडा मध्ये कङ्ग्रेसले 8वटा वडा, एमाले 5वटा वडा, माओवादी केन्द्र, जसपा नेपाल, लोसपा, तमलोपा र माओवादीले एक एक वडामा जित हात पारेका छन्। नगरायन नगरपालिकामा कङ्ग्रेसले मेयरसँगै 4वटा वडा जितेको छ भने एमाले उपमेयरसँगै 4वटा वडा र एउटा वडा लोसपाले जितेको छ। धनौजी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षसँगै कङ्ग्रेसले 4वटा वडा र एउटा लोसपाले जितेको छ भने मुखियापट्टि मुसर्निया गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षसँगै जसपा नेपालले 4वटा वडा जितेको छ। कङ्ग्रेसले 2वटा वडा जितेको छ। जसपा, लोसपा र तमलोपा मिलाएर हालको जसपा नेपालको 8वटा वडा हुन जान्छ भने जनकपुर धामका 2वटा वडा स्वतन्त्र अहिले कङ्ग्रेसकै पक्षमा खुलेका छन्। यस्तो अवस्थामा कङ्ग्रेसको 19 वडामा पहुँच छ। गत निर्वाचनमा धनुषा 3 मा कङ्ग्रेसको समानुपातिक मत 25,195 छ भने एमालेको 17,874 छ। यस्तै जनमतको 8,082, जसपाको तत्कालीन लोसपा सहित 9,838, नेपाल सङ्घीय समाजवादी पार्टीको 1,486, राप्रपाको 1,331, रासोपाको 1,219, तराई मधेस लोकतान्त्रिक पार्टीको 1,211 र नेकपा तत्कालीन माओवादी केन्द्र र समाजवादीको 1,227 मत छ। कङ्ग्रेस उम्मेद्वार निधिले आफ्नो समानुपातिक मत जोगाउन मात्रै सक्दा पनि धनुषा 3 मा उनी जित नजिक पुग्न सक्छन्, तर रासोपा अनि बालेनको आकर्षक र मनिषको आक्रामक प्रचारको निधिले कसरी सामना गर्छन् भन्ने कुराले धनुषा 3 को चुनाव परिणाम तय गर्ने निश्चित छ।